Hello guys, welcome to my new vlog है। अब आज हजुरहरूलाई सबैलाई थाहा नै छ, अनि बाबाको मुखेन दिन होइन। एट फर्स्ट म चाहिँ है सबैलाई अब मैले घर फोन त गरिसकेँ, तैपनि पहिला नै अब ह्याप्पी फादर्स डे भनौँ है, खुसी औँसीको शुभकामना भनौँ। अनि म चाहिँ खास मलाई आज एउटा यो भ्लग बनाउन, भ्लग भन्दा पनि अब एउटा भ्यू राख्न मन लाग्यो क्या। अनि जस्तो एउटा यो चाहिँ अध्ययनले बताएको होइन, जस्तो यो मेरो आफ्नो भ्यू पनि होइन, हुन त मलाई पनि त्यस्तै लाग्छ, लाग्नु चाहिँ मलाई चाहिँ त्यो एकदम सत्य नै लाग्छ। अब के भनेपछि जस्तो आज औँसीको दिन है, मैले फेसबुकभरि बिहानदेखि हेरिरहेको छु कि फेसबुकको भित्ता भित्ताभरि चाहिँ होइन, अनि Happy Father's Day, happy Father's Day, happy Father's Day, अनि ए मेरो बाउ मेरो मुटुको टुक्रा होइन, फेसबुक भित्ताभरि चप्काएको देख्छु क्या। अनि मलाई चाहिँ के लागेको भन्दाखेरि अनि जस्तो मान्छे हुने बेला कदर छैन होइन, हुने बेला कदर छैन, नजिक हुँदा कदर छैन, अनि त्यसपछि अनि भित्र के छ त्यो पनि कदर छैन। अनि फेसबुकको भित्तामा मात्रै ह्याप्पी फादर्स डे अरे के, कस्तो हात अप्ठ्यारो भयो कि एक हातले मोबाइल समात्छु है मैले, कस्तो अप्ठ्यारो भयो कि यहाँसम्म। अनि त्यसपछि अर्को कुरा चाहिँ मैले अनि ऊ भयो कि मान्छे जस्तो मानौँ कुनै दिन है बाउले पैसा छैन बाबु, अनि मानौँ सबभन्दा समस्या निम्त्याउने चाहिँ पैसाले नै हो कि, पैसाबाट चाहिँ हरेक कुरा चाहिँ होइन सुरुवात हुने। मानौँ कुनै पनि उसलाई के अरे घरमा पैसा मानौँ सबभन्दा पहिला चाहिँ सुरु पैसाबाटै हुन्छ। मानौँ बाबु अनि मम्मी पैसा चाहियो, बाबा पैसा चाहियो होइन, अनि बाबु पैसा चाहिने यति यति पनि पैसा हुन्न, उति पनि पैसा हुन्न, अनि यसो गर्ने उसो गर्ने भन्छ होइन। अनि तिनैका कस्ता हुन्छन्, तिनैले आज के गरेका छन् फेसबुक भित्ताभरि उनीहरूले बाउको पीडा बुझेका हुन्नन् कि बाउ के हो भन्ने कुरा पीडा बुझेका हुन्नन्। अनि नजिक हुँदाखेरि घरमा हुँदाखेरि होइन, अब हामी त नेपाल जस्तो देश होइन, अब अझ पहाड जस्तो ठाउँमा हामी बस्ने त होइन, अब खेतबारीमा काम गर्नु पऱ्यो, जोत्नु पऱ्यो, खन्नु पऱ्यो, बाली लगाउनु पऱ्यो, अर्को केही चिज गर्नु पऱ्यो होइन र त्यो त अनि बाउले गरेको हामीले काम देखिरहेका हुन्नौँ कि होइन, त्यो काम देखिरहेका हुन्नन् होइन। अनि दुःख कति भइरहेछ बाउलाई त्यो थाहा हुँदैन। अनि बाउले होइन, अब बाउले कुनै दिन म सक्दिनँ होइन, यसो गरिदेऊ त बाउ भन्दाखेरि कुनै बहाना बनाइएर बाहिर निस्केका हुन्छन् होइन, कहिले के गरेका हुन्छन्, अनि बाउसँग झगडा गरेका हुन्छन्। अनि चाहिने भन्दा पनि जे चिज चाहिएको चिज पुरा भएन भनेपछि झगडा गरेर हिँडेका हुन्छन्। अनि आज चाहिँ तिनैले फेसबुकको भित्ताभरि चाहिँ के हालेका हुन्छन्, हालेका हुन्छन् त्यो फेसबुकको भित्ताभरि होइन। अब त्यो आफ्नो आफ्नो चोइस हो होइन, हरेक ठाउँ हाल्न सोसियल मिडियामा हाल्न चाहिँ पाइयो, तर एटमोस्टमा चाहिँ मेरो आफ्नो भ्यूमा चाहिँ के लागेको भन्दाखेरि चाहिँ त्यो फेसबुकको भित्तामा भन्दा पनि होइन, बाउसँग हुँदाखेरि बाउलाई कति कदर गरिन्छ होइन, अनि बाउको उहाँको भनेको हामीले कति मानेका छौँ, हामीले बाउप्रति हामी नजिक हुँदाखेरि बाउलाई सहयोग कति गरेका छौँ, अथवा कुनै ठाउँबाट गयौँ होइन, केही चिज बचाएर हामीले बाउलाई कति लगिदिएका छौँ होइन, हामीले बाउलाई के दियौँ, त्यो फेसबुक भित्तामा हालेर हामीले बाउले केही पाउने होइनन् कि। हुन त एउटा कुरा यो कुरा एउटा कुरा होस्, जीवनमा अरू सबै चिज हुँदो रहेछ होइन, बाउले छोराबाट कहिले केही चिजको आश गर्दैन, यो चाहिँ निश्चित हुनुहोस् होइन। अब बुढेसकालको सहारामा चाहिँ के हुन्छ कस्तो हुन्छ थाहा छैन, जबसम्म बाउले आफूले काम गर्ने बेलासम्म बाउले कहिले छोराको चाहिँ आश गर्दैनन्, यो ढुक्क हुनुहोस् होइन। बाउले यदि आफूले कमाउने हुनुहुन्छ, बाउले गर्ने हुनुहुन्छ भनेपछि कमाउनु, तर एटलिस्ट त्योभन्दा पहिला हामीले केही चिज पनि गरिसकेपछि मैले मेरो बाउलाई कति दिएँ, के दिएँ होइन, मैले मेरो बाउलाई माया कति गर्छु होइन, नजिक हुँदा सहयोग कति गर्छु भन्ने कुरामा चाहिँ डिटरमाइन गर्छ। फेसबुकको भित्तामा हालेर चाहिँ केही कुरा हुँदैन। यो चाहिँ मेरो है यति ल है। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ होइन, यो चाहिँ हजुरहरूको चाहिँ भ्यू कस्तो छ, अब के छ भन्ने कुरा चाहिँ कमेन्ट गर्नु होला गाइज।